हाम्रो विश्वास सुरु गर्नुहुने र हाम्रो विश्वास अन्त्य गर्नुहुने पनि येशू ख्रीष्ट हुनुहुन्छ। उहाँलाई हेर, तिमीहरूको आँखा, fix your eyes unto Jesus, तिमीहरूको आँखा चाहिँ येशू ख्रीष्टमा केन्द्रित गर भनेर भनेको छ। आज क्रिसमस प्रियहरू, यदि क्रिसमसमा यी सबै कुराहरू हामीले मिस गर्यौँ भने, यदि क्रिसमसमा हामीले येशू ख्रीष्टलाई मिस गर्यौँ भने क्रिसमस चाहिँ केही पनि होइन, बरु हामीले बत्ती नबाले नै हुन्छ। येशू संसारको, हामी किन झिलिमिली पार्छौँ? येशू संसारको ज्योति भएर आउनुभयो, त्यसकारण हामी झिलिमिली बत्ती बाल्छौँ। हामी किन यो हरियो रुख राख्छौँ? एभरग्रिन भनेको यो कहिल्यै पनि नसुक्ने, सधैँभरि, जसरी येशू ख्रीष्ट सधैँभरि जीवित हुनुहुन्छ, उहाँ अनन्तसम्म जीवित रहनुहुन्छ, यो रुख जस्तै, यो सधैँ हरियो रहने रुख जस्तै हाम्रो प्रभु चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ भनेर यो रुख राखेको। हामीले यो रुख मात्रै हेरेर क्रिसमस, रुखमा क्रिसमस मनाउने होइन कि क्रिसमस यो रुखले चाहिँ येशू ख्रीष्टको अनन्त अस्तित्वको हामीलाई त्यसले चेतना दिनुपर्छ। हामी यो हरियो रुख हेरेर एभरग्रिन, एभरलास्टिङ, कहिल्यै सधैँको अनन्तको परमेश्वर भनेर येशूलाई हामीले आराधना गर्नलाई सिक्नुपर्छ। जब झिलिमिली बत्ती देख्छौँ अनि येशूले हाम्रो जीवनलाई झिलिमिली पार्नुहुन्छ। जब येशू हाम्रो जीवनमा हुनुहुन्छ, येशू संसारको ज्योति हुनुहुन्छ। येशूले भन्नुभयो, जो मसँग रहन्छ त्यसले अन्धकारमा हिँडडुल गर्नु पर्दैन, हिँडडुल गर्नु, किनभने म संसारको ज्योति हुँ, येशूले भन्नुभयो। बाइबलमा हामी हेऱ्यौँ भने येशूको बारेमा गरेका प्रोफेसी, भविष्यवाणीहरू धेरै छन् अनि जुन कुराहरू सबै पुरा भएका छन्। मैले आज उहाँको जन्मको बारेमा गरेका भविष्यवाणीहरू केही तपाईँलाई बताएँ। अनि यही यसैको पुस्तकमा हामी तल हेऱ्यौँ भने 9 अध्यायमा पनि एउटा छोरो जन्मिने कुरा, बालकको जन्म हुने कुरा, हाम्रो निम्ति एउटा छोरो दिएको छ भन्ने कुरा हामीले हेरेका थियौँ अघिल्लो हप्तामा, होइन, हेरेका थियौँ। यी सबै कुराहरू छन्। तर प्रियहरू, एउटा भविष्यवाणी यो सँगसँगै जोडिँदै जाँदाखेरि अर्को भविष्यवाणी हामीले बुझ्नुपर्ने कुरा छ। येशू ख्रीष्टको बारेमा गरिएका सबै भविष्यवाणीहरू, सयौं भविष्यवाणीहरू छन् जो पुरा भएको प्रमाण हामीसँग छ। लास्ट एउटा भविष्यवाणी बाँकी छ जसको हामी अहिले पनि प्रतीक्षा गर्दैछौँ। त्यो चाहिँ के हो भने जीसस will come again, प्रभु येशू फेरि आउनुहुन्छ भन्ने कुराको प्रतिज्ञा आज तपाईँ र मसँग छ। यो चाहिँ पहिलो प्रभु येशू को पहिलो आगमनको बारेमा बाइबलले गरेका सबै भविष्यवाणीहरू हामीले पुरा भएको पाएका छौँ। येशू ख्रीष्ट कसरी जन्मनुहुन्छ, उहाँले कस्तो सेवकाई गर्नुहुन्छ, कसरी उहाँको मृत्यु हुन्छ, कसरी पुनरुत्थान हुनुहुन्छ, यी सबै कुराहरूको भविष्यवाणी येशूको जीवनमा सबै पुरा भएको छ। अब एउटा भविष्यवाणी येशूले गरेर छोड्नु भएको छ, त्यो चाहिँ के भने I will come back soon, म फेरि आउनेछु, I will come back भन्ने कुरा चाहिँ जुन प्रभुले गर्नुभएको छ, I will come back again भन्ने कुरा प्रभुले जुन गर्नुभएको छ, म फेरि आउनेछु भन्ने कुरा, अनि त्यो कुरा चाहिँ आज मण्डलीको आशा अनि प्रतीक्षा र एउटा तृष्णाको कुरा हुनुपर्दछ। यदि तपाईँ र ममा येशू ख्रीष्टको दोस्रो आगमनको त्यो एउटा तृष्णा अनि त्यो किसिमको विश्वास र आशा छैन भने हाम्रो विश्वासले हामीलाई कहिले पनि प्रभुमा जिउनलाई बलियो बनाउन सक्दैन। विश्वासले हामीलाई आशा दिन्छ, आशाले हामीलाई चाहिँ कहिले पनि निराशा पार्दैन। हरेक कष्ट दुःख जस्तो सुकै गाह्रो अवस्थामा पनि हामीलाई सहनलाई आशाले सहायता गर्छ, किनभने आशाले हामीलाई सबै कुरामाथि सहनशील बनाउँछ, किनभने हाम्रो आशा प्रभु हुनुहुन्छ। अब यो सँगै जोडिएर एउटा सानो कुरा तपाईँलाई भनेर म टुङ्ग्याउँछु। प्रभु येशूले गर्नुभएको एउटा भविष्यवाणी थियो यरूशलेमको बारेमा। मत्तीको 24 अध्यायमा हेऱ्यौँ भने त्यहाँ प्रभुले चेलाहरूलाई भेला गर्नुभयो भने डाँडाबाट चेलाहरूले हेर्नुहोस् प्रभु कति राम्रो सहर, कति राम्रो मन्दिर भनेर देखाए। अनि प्रभुले भन्नुभयो तिमीहरू यी सबै कुरा देख्दछौ भने त, तर हेर समय आउँछ यो एउटा ढुङ्गामाथि अर्को ढुङ्गा नरहिकन सबै नष्ट हुन्छ भनेर यरूशलेमको मन्दिरको बारेमा भविष्यवाणी गर्नुभएको, सबै नष्ट पारिने कुरा। अनि यरूशलेम त्यो इजरायल देश पनि नष्ट हुने कुरा, तितरबितर हुने कुरा प्रभुले भविष्यवाणी गर्नुभएको थियो। एडी 70 त्यो भयो। असिरियनहरूले इजरायलमाथि आक्रमण गरे, यरूशलेमको मन्दिर नष्ट पारे, अनि त्यसपछि इजरायल देशलाई कब्जा गरे। एडी 70 देखि, इस्वी सम्वत 70 देखि इजरायल भन्ने देश विश्वमा रहेन। इजरायली जातिहरू थिए, यहुदी जातिहरू थिए तर इजरायल देश थिएन। इजरायल देश हडपियो, छिमेकी देशहरूले अलिअलि टुक्रा बाँडेर खाए, इजरायल भन्ने देशै थिएन। कहिलेसम्म थिएन। बाइबलमा इजरायल देशको फेरि पुनर्स्थापन हुन्छ, इजरायल देश फेरि स्थापित हुन्छ भन्ने कुराको प्रतिज्ञा गरेको थियो। तर बाइबल विद्वानहरूले पनि यो कुरा लेखे अनि प्रचार गर्थे, पास्टरहरूले पनि प्रचार गर्थे, तर साँच्चै मान्छेको हृदयमा यो कुराको विश्वास चाहिँ थिएन। किनभने धेरै वर्ष बित्यो, झन्डै झन्डै 2000 वर्ष बितेपछि सन् 1948मा इजरायल देश फेरि पुनर्स्थापित भयो। मान्छेहरू छक्क परे, मान्छेले बाइबल फेरि पल्टाउन थाले, प्रभुको वचन त सत्य रहेछ, प्रभुको वचन त पुरा हुँदो रहेछ, यो चाहिँ पुरा हुन्छ। मान्छेलाई यो कुराको आशै थिएन, इजरायल देश फेरि अस्तित्वमा आउँछ भन्ने मान्छेले सोचेकै थिएन। बाइबल विद्वानहरूलाई पनि यो कुराको चाहिँ एकदमै शङ्का थियो, यो चाहिँ सायद दृष्टान्तमा भन्नुभएको होला भनेर मान्छेले सोच्दै थिए। यो इजरायल देशको पुनर्स्थापना चाहिँ सायद स्वर्गको कुरा गर्नुभएको होला भनेर बाइबल विद्वानहरूले पनि त्यसरी तर्क गर्दै थिए। तर अचानक नसोचेको समयमा 1948मा जब यहुदीहरू फर्केर आए अनि इजरायल भन्ने देश स्थापित भयो। अनि त्यसपछि यरूशलेमको विषयमा यिनीहरूको लडाइँ भयो। अनि हामी हेऱ्यौँ भने 67 68 66देखि 68सम्म भएको त्यो लडाइँमा धेरै ठुलो लडाइँ भएको कुरा हामी त्यहाँ पाउँदछौँ, यरूशलेमलाई केन्द्रित बनाएर गरेको लडाइँ। अनि त्यो समयदेखि अहिलेसम्म इजरायल चाहिँ विवादको सिटी थियो, विवादको सिटी थियो। अनि येशूले भन्नुभएको त्यहाँ हामी के पाउँछौँ भने, हेर जसरी कोपिला त्यो एउटा पालुवा रुखमा पालुवा पलाउँछ, त्यसपछि तिमीहरूले समय नजिकै छ भने जान्नेछ। अनि प्रभुले त्यहाँ भन्नु, हेर एक यो पुस्ता नबितिकन यो पुरा हुनेछ भने, यो पुस्ता नबितिकन भन्नुभएको थियो। अनि हामी वचनमा हेऱ्यौँ भने परमेश्वरले एक पुस्तालाई 70 वर्ष भन्नुभएको छ। मान्छेको आयु 70 वर्ष हो, अझै बढिहाल्यो तन्किहाल्यो भने 80 वर्ष भनेर भनेको छैन वचन। 70देखि 80 वर्ष चाहिँ एक पुस्ता बाइबलको अनुसार एक पुस्ता भनेको 70देखि 80 वर्ष भने 48देखि 17मा आइपुग्दाखेरि ठ्याक्कै 70 वर्ष हुँदो रहेछ। ट्रम्पलाई धेरैले यो तोराई पनि भन्छन् होइन, यो खुस्किएको, यो दिमाग नभएको भन्छन्। तर यसपालि त्यसले अस्ति घोषणा इजरायल यरूशलेम चाहिँ इजरायलको राजधानी हो भनेर अफिसियल्ली घोषणा गर्यो। 70 वर्ष इजरायल देश स्थापना भएको ठ्याक्कै 70 वर्ष पुगेपछि यरूशलेम चाहिँ इजरायलको राजधानी हो भनेर अफिसियल्ली घोषणा गर्यो। अनि अब इजरायलको यरूशलेमको कारणबाट धेरै ठुलो यो विवादको कुराहरू, धेरै ठुलो यरूशलेमले विश्व हल्लाउँछ। यरूशलेम चाहिँ संसारको केन्द्र हो। हेर्नुहोस्, यरूशलेम चाहिँ संसारको केन्द्र हो। यरूशलेममा भएको घटनाले विश्व हल्लाउँछ, विश्व हल्लाउँछ। अब अहिले मुस्लिम देशहरू सबै एक मुष्ट भएर यरूशलेमको विरुद्धमा जुट्दैछन्। अनि यस्तै यदि प्रभुको भविष्यवाणी, प्रभुले गर्नुभएको वचनको प्रोफेसी भविष्यवाणी यसै गरी पुरा हुने हो भने हामी चाहिँ लास्ट डेमा छौँ भन्ने कुरा, हामी चाहिँ करिब करिब आखिरी दिनमा छौँ। अनि यो कुरा चाहिँ प्रभुले अर्को कुरा के भन्नुहुन्थ्यो, प्रभुको आगमनको समयमा यी चिन्हहरू सँगसँगै एउटा कुरा प्रभुले के भन्नुभएको थियो भने नोआको जस्तो समय हुन्छ भन्नुभएको थियो। नोआको जस्तो समय, नोआको जस्तो समय भनेको के भने मानिसलाई जतिसुकै परमेश्वरको बारेमा बताए पनि मानिस ए कति सुने यस्ता कुरा कति सुन्ने, छोडिदेऊ क्या, छोडिदेऊ क्या। पहिलो कुरा सुसमाचार सुनाउँदाखेरि व्यवस्था गर्ने मान्छेहरू। नोआले एक्लै त्यो 120 वर्षसम्म जहाज बनाएको कुरा एक्लै, सबैले उसलाई पागल पागल भन्ने। आज क्रिस्चियनहरूलाई पागल भन्छन् मान्छे, खुस्किएका, समाजबाट अलगै बसेका, यिनीहरू अर्कै खालका होइन। नोआको जस्तो समय अनि अर्को लोतको जस्तो समय आउँछ भन्नुभएको छ। लोतको जस्तो समय, लोतको समयमा के थियो मानिसहरू? लोतको समयमा प्रभुले किन सदम र गोमोरा नष्ट गर्नुभयो? तिनीहरूको सबैभन्दा डरलाग्दो त्यो परमेश्वरलाई मन नपर्ने घिनलाग्दो पाप के थियो भने त्यति बेला तिनीहरूको समलिङ्गी गेईहरूको चाहिँ एकदमै खुलम खुला गे म्यारिज गर्ने हैन, समलिङ्गीहरूको एकदमै ठुलो समाज पुरै समलिङ्गीलाई सपोर्ट गर्ने भएको थियो। अनि आज एकपछि अर्को, अर्कोपछि अर्को देशले चाहिँ यो गे म्यारिजलाई चाहिँ लिगलाइज गर्दै गएको छ। अनि संसारमा अहिले खुल्लम खुला सबै मानिसहरूले अब नागरिकता बनाउँदा पनि लिङ्ग नखुलाए पनि हुने, स्त्री पुरुष अनि अन्यमा पनि, अहिले नेपालको नागरिकतामा पनि होला अन्यमा चिन्ह लाउने, नेपालमा पनि कुनै फर्म भर्दाखेरि अन्य भन्नेमा चिन्ह लाउने पनि होला लिङ्गमा, होइन? पुरुष स्त्री, पहिले पुरुष र स्त्री मात्रै थियो, परमेश्वरले बनाएको यो दुईटा मात्रै, अनि अब मान्छेले अन्य पनि बनाए। यो चाहिँ लोतको समय, नोआको समय चाहिँ परमेश्वरको वचनलाई व्यवस्था गर्ने। अनि मैले तपाईँलाई आज भन्न खोजेको कुरा गरेँ, आज बजारका चोकका मान्छे 3 नम्बर गेटमा हामीले ट्र्याक्स बाँड्दाखेरि व्यवस्था गर्ने मान्छेको मात्रै यहाँ कुरा गरेको थिएँ। आज मण्डलीमा तपाईँ र म पनि परमेश्वरको बारेमा गरिएका दिएको वचन अनि यो चेतावनीको कुराले तपाईँ र म पनि व्यवस्था गरे। पास्टर अस्ति पनि त्यही वचन भन्यो, हिजो पनि त्यही वचन, अघिल्लो हप्ता अघिल्लो वर्ष पनि त्यही वचन सुनाएको, यो वर्ष पनि त्यही। ए बाबा, वचनमै त्यही छ त त्योभन्दा बाहेक के भन्नु? अघिल्लो हप्ता गर्ने प्रचार पनि त्यही हो, यो हप्ता गर्ने प्रचार पनि त्यही हो, मैले अर्को हप्ता तपाईँलाई गर्ने प्रचार पनि त्यही हो, किनभने वचनले त्योभन्दा बाहेक अरू कुरा सिकाएकै छैन। अब म के कुरा भनौँ तपाईँलाई नयाँ? हामीले तपाईँलाई भन्ने नयाँ कुरा केही छँदै छैन, किनभने हामी बाइबलभन्दा बाहिर गयो भने त नयाँ कुरा कति आउँछ कति आउँछ। बाइबल मात्रै हामीले पट्याएर राख्यौँ भने नयाँ कुरा जति पनि भन्न सकिन्छ, तर जब हामी बाइबल खोलेर तपाईँसँग कुरा गर्छौँ भने नयाँ कुरा हामीसँग केही पनि आउँदैन, किन सबै कुरा हामीलाई दिइसकेको कुरा मात्रै प्रकाशमा ल्याउने कुरा हो, सबै पुरानो कुरा हो। तर परमेश्वरले पुरानो कुराहरू जुन प्रतिज्ञाहरू छ त्यसबाट नयाँ काम गर्ने। हामीले गर्ने कुरा चाहिँ पुरानै कुरा हो जुन परमेश्वरले गर्नुभएको छ। अनि यी कुराहरूबाट परमेश्वरले आज मण्डलीमा तपाईँ र मेरो जीवनमा परमेश्वरले नयाँ काम गर्न चाहनुहुन्छ, नयाँ कुरा होइन। हामीले नयाँ कुरा गरेको परमेश्वर चाहनुहुन्न, हामीले चाहिँ पुरानै कुरा गरेको परमेश्वर चाहनुहुन्छ। तर पुरानै कुरामा पुरानै प्रतिज्ञामा विश्वास गरेर जिउने विश्वासीहरूको जीवनमा परमेश्वर नयाँ काम गर्न चाहनुहुन्छ। आमेन। हामी नयाँ कुरा गर्न नखोजौँ, किनभने हामीसँग नयाँ कुरा छैन। परमेश्वरले सबै कुरा हामीलाई दिइसक्नु भएको छ। योभन्दा बाहेक अर्को कुनै अगमबाणी लिएर मान्छे आयो भनेदेखि बाहिर निकाल्दै हुन्छ, बाहिर निकाल्दै, किनभने योभन्दा वचनमा भन्दा बाहिर अरू कुनै अगमबाणी अब हामीसँग आउँदैन। यदि कुनै अगमबाणी आयो भने यसैलाई पुरा गर्ने, यसैलाई चाहिँ प्रश्न पार्ने किसिमको प्रकाश मात्रै आउँछ, यसलाई पुष्टि गर्ने प्रकाश मात्रै आउँछ। यसभन्दा बाहिर परमेश्वरले अस्ति कसले भन्दै हुन्छ, भेटी सङ्कलन गरेर सबै गरेर घर बनाएछ अरे, आफ्नो नाममा पास गरेछ अरे, अनि किन त्यसो गरे भने परमेश्वरले कसैलाई नभनी खुसुक गर्नु भन्नुभयो, होइन? कसैलाई पनि नभन्नु, तैँले मात्रै गर्नु भन्नुभयो नि, त्यसो गरे अरे। अब त्यस्तो किसिमको परमेश्वर त्यसरी बोल्न थाल्नु भने यो चाहिँ खतरा हो। परमेश्वर जति पनि बोल्नुहुन्छ यहीँबाट बोल्नुहुन्छ, यहाँभन्दा बाहिरबाट परमेश्वर बोल्नुभयो भने त्यो चाहिँ मान्छेको आफैले बनाएको परमेश्वर। हाम्रो परमेश्वर त्यसरी बोल्नु। येशू प्रभु। अब हामी वचनको अन्त्यमा छौँ। अब गिफ्टको सन्दर्भमा हामी जाने भने क्रिसमसमा सबै मानिसले बुझेको गिफ्ट, बच्चाहरूले पनि पुरै सान्ता हाराबजीले चाहिँ गिफ्ट दिन्छ भनेर पुरा चिठी लेख्छन्। अनि स्कुलबाट पनि चिठी आउँछ सान्ता हाराबजीलाई, ल बच्चाहरूलाई लेख्न लाउँछ के के तिमीलाई गिफ्ट के के चाहियो, सान्ता हाराबजीसँग के माग्न छ, अनि सबै चिठी लेखेर अनि घरमा पठाउँछ। अनि बाउले किनेर पठाइदिएपछि अनि त्यो जुङ्गा लाएर जुङ्गेदारीले आएर दिने, अनि मक्ख पर्छन् सान्ता हाराबजीले दियो भनेर बाउको खल्तीबाट पैसा गएको थाहा छैन, थाहा छैन। पैसा चाहिँ गिफ्ट चाहिँ बाउले किनेर पठाउनु पर्ने, अनि दिने चाहिँ त्यो जुङ्गा लाउने त्यो सान्ता हाराबजी आएर दिन्छ नि, सान्ता हाराबजीले गिफ्ट दिन्छ। गिफ्ट के हो, किन यो गिफ्टको कुरा आयो? त्यो सान्ता क्लाउज भन्ने मान्छेले चाहिँ परमेश्वरले हामीलाई सबैभन्दा उत्तम गिफ्ट दिनुभयो, त्यो चाहिँ उहाँको पुत्र येशू। त्यसकारण हामीले पनि एकले अर्कालाई उपहार दिउँ न भनेर उसले चाहिँ आफैले चक्लेट किनेर बच्चाहरूलाई उपहार दिन थालेको। नि आज येशू क्रिस्टलाई बाहिर निकालेर परमेश्वरको उपहारलाई छोडेर सान्ता क्लाउजको त्यो उपहार चाहिँ आज विश्व खायो यसले। अनि आज सबैलाई उपहार चाहिँ त्यसले दिन्छ भनेछ। तर सबैभन्दा उत्तम उपहार त परमेश्वरले हामीलाई दिइसक्नुभयो, त्यो के हो भने येशू क्रिस्ट, येशू क्रिस्ट। अनि त्यसै कारण परमेश्वरले हामीलाई यति प्रेम गरेर यति उत्तम वरदान दिनुभयो, त्यसकारण हामी पनि एकले अर्कालाई परमेश्वरको प्रेममा रहेर उत्तम उपहार दिउँ न भनेर चाहिँ क्रिसमसमा हामी गिफ्ट एक्सचेन्ज गर्ने, एकले अर्कालाई उपहार दिने चाहिँ के भने परमेश्वरले हामीलाई प्रेम गरेर उपहार दिनुभयो, जस्तै गरी परमेश्वरको पुत्र the best gift हामीलाई दिनुभयो, हामीले पनि एकले अर्कालाई परमेश्वरको प्रेममा रहेर त्यो उपहार लिने दिने, एकले अर्कालाई उपहार दिउँ न भनेर चाहिँ क्रिसमसमा गिफ्ट दिने प्रचलन सुरु भएको। अनि त्यसै कारण हामी पनि क्रिसमसमा गिफ्ट एक्सचेन्ज गर्छौँ भने तपाईँले यसको अर्थ बुझ्नुभयो भने उत्तम गिफ्ट किनेर लिएर आउनुहुन्छ। त्यही भएर मैले भनिदिएको हैन। यसो भनेको छ लानु पर्यो, काम चलाउने खालको होइन कि साँच्चै परमेश्वरले हामीलाई बेस्ट गिफ्ट दिनुभयो भने हामी पनि एकले अर्कालाई प्रभुको प्रेममा रहेर उत्तम उपहार दिउँ न भन्ने किसिमको हृदयमा हामी क्रिसमसमा गिफ्ट लिएर आउँ। अनि त्यो हृदयमा प्रार्थनासहित यो गिफ्टले परमेश्वरको प्रेम उसको हृदयमा, उसको जीवनमा परमेश्वरको प्रेम प्रकट गर्नलाई यो उपहारले पनि काम गरोस् परमेश्वर भनेर प्रार्थनासहित हामी उपहार लिएर आउँ। अनि त्यो उपहारले, प्रार्थनासहितको उपहारले एक अर्काको जीवनमा, उसको उपहारले मेरो जीवनमा, मैले ल्याएको उपहारले उसको जीवनमा, मण्डलीमा चाहिँ एकले अर्कालाई आशिष गर्ने खालको उपहार चाहिँ यसपालिको क्रिसमसमा हामी एक्सचेन्ज गरौँ। आमेन। लिएर आउँ सबैले बुझेर। मैले बताइदिएँ नि क्रिसमसमा गिफ्ट एक्सचेन्जको कारण के हो भने बुझेर हामीले गिफ्ट ल्यायो भने ल्याउँदाखेरि पनि आनन्द आउँछ नि, ल्याउँदा नै खुसी लाग्छ, बर्डन हुँदैन, बोझ हुँदैन, तर धन्यवादी भयो, धन्यवादी। The best gift परमेश्वरले हामीलाई दिनुभयो। अनि परमेश्वरले हामीलाई प्रेम प्रकट गर्ने तरिका सिकाउनु भयो। प्रेम प्रकट गर्ने तरिका चाहिँ उपहार पनि एउटा हो। परमेश्वरले हामीलाई उत्पत्ति के अरे यस्तै हुन्छ कहिलेकाहीँ क्या, यूहन्ना 3:16 के भन्छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो अनि त्यो प्रेम मुखले मात्रै ओठै प्रेम गर्नुभएन, पुत्र दिनुभयो। उहाँको प्रेम चाहिँ उहाँको पुत्रमा प्रकट भयो, देखाइयो, प्रत्यक्ष देखिने गरी उहाँले उपहार त्यो प्रेम दर्शाउनु। हामी पनि मण्डलीमा एकले अर्कालाई प्रत्यक्ष देखिने प्रेम दर्शाउने कुरा चाहिँ अब क्रिसमसमै रहेछ क्या है। हामी गिफ्ट अर्को हप्ता सबैले गिफ्ट लिएर आउँ, प्रार्थनासहित त्यो हतार हतार गरेर त्यही दिन बिहान दौडेर गएर, हामी धेरै बानी त्यो छ, त्यही दिन बिहान म एकछिन गएर गिफ्ट किनेर लिएर आउँछु जाउँ है सँगै भनेर अघिल्लो दिन राति जाने, पहिले आज जाँदैखेरि प्रार्थना गर्दै जानुहोस्, बाटोमा कता पर्छ पसेर होइन, घरमा राम्रोसँग प्याकिङ गर्नु अथवा किन्ने ठाउँमै राम्रोसँग त्यसलाई चाहिँ नि त्यो फुजाङ हेजुसयो सन्मुली मिदा होइन भनेर चाहिँ राम्रोसँग प्याकिङ गर्यो अनि प्रार्थना गर्यो। त्यो उपहार तपाईँले तयार गरेको उपहारमा हात राखेर प्रार्थना गर्यो, प्रभु यसलाई आशिष गर्नुहोस्, जसले यो पाए पनि उसको जीवनमा तपाईँले आशिष दिनुहोस्। सबैभन्दा उत्तम कुरा चाहिँ यो पाएर परमेश्वरको प्रेमलाई हृदयबाट बुझ्नलाई तपाईँले सहायता गर्नुहोस्। यो गिफ्टसँगै परमेश्वरले दिनुभएको उत्तम गिफ्ट येशू ख्रीष्टलाई मानिसले बुझ्न सकोस्, यो गिफ्ट पाउने मान्छे तपाईँलाई राम्रोसँग बुझ्न सकोस्, त्यसरी प्रार्थना गरेर अर्को हप्ता गिफ्ट लिएर आउनुहोस्। हेरौँ तपाईँ र मेरो प्रार्थनाले मण्डलीमा एकले अर्काको जीवनमा प्रार्थना गरेर परमेश्वरले कसरी नयाँ काम गर्नुहुन्छ। आमेन।
आमेन।
हामीले बिर्सिनु नहुने कुरा चाहिँ क्रिसमसको केन्द्र येशू हुनुहुन्छ।
आमेन।
येशूलाई बाहिर राखेर येशूविहीन जति झिलिमिली पारे पनि, जति सान्ता क्लाज हामीले टोपी लाए पनि, हामी नाचे पनि, क्यारोल खेले पनि, मिठो मिठो खाए पनि, हामी मिठो अब अर्डर गरेका छौँ, मिठो बनाएर ल्याइदियो भने होइन, मिठो हाम्रो रहर त मिठो खाने हो भनेका छौँ, मिठो ल्याएर दियो भने हामी मिठो पनि खान्छौँ होइन, खान्छौँ। तर ती सबै कुरा चाहिँ हाम्रो केन्द्र होइन, त्यो चाहिँ हाम्रो खुसियाली हो। ख्रीष्ट येशू हाम्रो जीवनमा हुनुभएको कारण, ख्रीष्ट हाम्रो जीवनमा आउनुभएको कारण, ख्रीष्ट हाम्रो जीवनमा केन्द्र हुनुभएको कारणले हामी सबै खुसियाली मनाउँछौँ।
आमेन।
आउनुहोस् हामी छोटो प्रार्थना गरेर परमेश्वरलाई धन्यवाद दिउँ अनि वचनलाई म यहाँ शेष गर्नेछु। परमेश्वर बाबा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, आज हामीलाई दिनुभएको वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु येशू तपाईँ नै हाम्रो जीवनको केन्द्र, विशेष गरी प्रभु आउँदै गरेको क्रिसमसको निम्ति हामी प्रार्थना गर्छौँ। क्रिसमसमा तपाईँ हाम्रो केन्द्र बन्नुहोस्। येशू तपाईँ क्रिसमसको केन्द्र बन्नुहोस्। येशू तपाईँ हाम्रो जीवनको केन्द्र बन्नुहोस्। येशू तपाईँ हाम्रो मण्डलीको केन्द्र बन्नुहोस्। जसै हामी क्रिसमसमा प्रभु हामी सबै किसिमका इभेन्ट्सहरू, प्रोग्रामहरू हामी गर्दछौँ, यी सबै कुराबाट तपाईँ येशू महिमित हुनुहोस्। तपाईँ परमेश्वर जसरी तपाईँले हामीलाई प्रेम गर्नुभयो त्यसै गरी हामी एकअर्कालाई प्रेम गर्न, परमेश्वरलाई श्रद्धा गर्न तपाईँले हामीलाई सिकाउनु भएको होस्। धन्यवाद परमेश्वर। गिफ्ट एक्सचेन्जमा पनि तपाईँ परमेश्वरको प्रेम प्रकट हुने गरी हामीलाई एकअर्कालाई गिफ्ट दिनलाई सिकाउनुहोस्, सहायता गर्नुहोस्। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाममा आमेन। यहाँ सबैलाई जय मसीह। प्रभुले आज पनि हामीलाई प्रशस्त गरी आशिष दिनुभएको होस्।